भैलिनी खेल्न आएको ग्याङहरू। सो सबैजनालाई happy Diwali, happy Tihar. So guys, यो चाहिँ हाम्रो मम्मीले पोल्नु भएको रोटी हो, पोल्दै हुनुहुन्छ है sel roti. So hello and नमस्ते, welcome अनि welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु म बान्तावा भ्लग। अनि सो सबैजनालाई ह्याप्पी दिवाली, ह्याप्पी तिहार। अनि आज चाहिँ सेकेन्ड लास्ट डे तिहारको पनि, अनि आज चाहिँ हल तिहार हो अनि भोलि चाहिँ भाइटिका हो। सो भोलि त तिहारको पनि एन्डिङ हुन्छ अनि त्यहाँदेखि लगत्तै त्यसको पछाडि छठ आइहाल्छ। अनि सो पहाडतिर त छठ मनाइँदैन, त्यही पनि एडभान्समै सबैजनालाई छठको पनि शुभकामना दिन चाहन्छु। अनि आज भनेको त सबैको घरमा सेलरोटी पाक्ने दिन हो, हजुरहरूको घरमा अलरेडी पाकिसक्यो पनि होला होइन। अनि सो कसैकोमा आजै पाक्दै हुनुहुन्छ होला। अनि सो त्यही हो, हाम्रोमा पनि सेलरोटी पाक्दैछ। Let's go. So guys, यो चाहिँ हाम्रो मम्मीले पोल्नु भएको रोटी हो, पोल्दै हुनुहुन्छ है सेलरोटी। तपाईँको घरमा पनि पाक्दै होला होइन। अरे वाह, यसै पकाता है। आमैले सेलरोटी पोल्दैछ है भोलिको लागि। एकदम गर्मी
एकदम शीतल। छोरा मान्छेलाई त केही चाहिँदैन,
शीतल छ। छोरा मान्छेलाई खानु भयो भइगयो नि,
छोरी मान्छेले मात्रै सब ठिकठाक पारेर।
परेन त। मान्छेलाई मात्रै दसैँ तिहार लागेर नहुने क्या साथीहरू, गाई बस्तुलाई त तिहार दसैँ तिहार के हो त्यो लाग्दै लाग्दैन होइन। सो म चाहिँ अहिले बेसी आइसकेको छु, घाँस काटेर दिनु पऱ्यो नि त गोरुहरूलाई। मान्छेले मात्रै तिहार मनाएर भयो त, दसैँ मनाएर भयो त भएन नि होइन। सो त्यही भएर म चाहिँ गोरु घाँस काट्नु आएको छु, गोरुलाई घाँस लाउनु पानी दिन आएको छु बेसीमा। सो एकदमै घाम, बडो घाम लागिरहेछ यार, अल्छी लागिरहेछ, कसरी घाँस काट्नु म त्यो घाममा। धानहरू पाकिसक्यो गाइस, हाम्रोतिर काट्ने बेला हुनु आँटिसक्यो। ओफ, कामै काम कामै काम, कहिले काम सकिँदैन। यस्तो घाम लागेको छ अनि म यस्तो घाममा घाँस काट्नु आएको, हे भगवान्। हेर्नु है साथीहरू, धान पाक्नु थाल्यो है हाम्रोतिर चाहिँ, धान पाक्नु थाल्यो। अब यसलाई पनि काट्ने बेला पनि हुन्छ। अब यो तिहार सकिनु बित्तिकै यो धानको पनि काम आइहाल्छ। गाउँमा चाहिँ कहिले काम सकिँदैन यार।
साथीहरू, मैले चाहिँ यहाँनिर भिडियो हिजोको पनि थियो क्या, हिजो बेलुकाको भैली खेलेको भिडियो चाहिँ मैले अपलोड गर्नु बाँकी नै थियो, किनभने हिजोको भ्लग चाहिँ मैले अलरेडी हालिसकेको थिएँ। अनि सो यो चाहिँ मैले भोइस टेकओभर गरेर चाहिँ भिडियो हाल्दैछु। सो यो भनेको चाहिँ लक्ष्मी पूजाको भिडियो थियो साथीहरू।
गाइज, हाम्रोमा भैली खेल्ने केटाकेटी आएको छ। आमामामा, राम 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 लु, राम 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 लु, खोइ त लु, बसेर चाहिँ हुँदैन है।
है फैसला सारा है धन मेरा
जाडोले हात कामेर कामेर भिडियो बनाउनु होइन हौ।
है देखेको हुँदा है हजुरको है दलानैमा है दलानैमा
हजुर।
है यो भैलीलाई है डोर्याइ ल्यायो है वर्ष दिनको है चेलीको चाड है चेलीको चाड है मनाउनै पर्ने है बनाउनै पर्ने है परिराको है गर्दा आहै आइपुग्यौँ, आहै सङ्गी साथी, आहै सङ्गी साथी, आहै सल्लाह मत आहै
छोरी मान्छेको आज
अनि किन उठेर हिँडिनेको त?
गरिकन आहै अब हामी
म भिडियो
गाह्रो बनाइने माथि।
आहै आशिष पछि आहै
ला म त मर्ने रहेछु जाडोले।
आहै यसै घरका आहै लाला बाला आहै धुपो जस्तै, आहै धुपो जस्तै, आहै सदामा सधैँ आहै नौलाई रहन्, आहै दाजुभाइ, आहै इष्टमित्र, आहै बेलामा जस्तै आहै बाँचिरहुन्, आहै बाँचिरहुन्, आहै यसै घरका आहै बाबा आमालाई आहै दिएको आशिष आहै सदामा सदा आहै राखिराखोस्, आहै राखिराखोस्।
ओइ अमिषा, अमिषा त गोगुने जत्तिकै गर्छ। ओइ अमिषा, भरे एउटा भिडियो पठाइदिन्छु त, त जस्तै गर्छ ठ्याक्कै। लु
अरूको घरभरि त भेडा बाख्रा अरे, उसकोमा चाहिँ लक्ष्मी। खोर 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 खोर।
भैलिनी खेल्नु आएको ग्याङहरू। सो हाम्रो गाउँको चेलीहरू आज यो होला फर्स्ट टाइम यसरी भैली खेल्नु हिँडेको। सो तपाईँहरू भैली खेल्नु भयो कि भएन कमेन्ट गर्नु होला है त गाइस। Let's go.